जीएम सामुदायिक कलेजले नवनियुक्त बागमती प्रदेश सरकारका पर्यटन, संस्कृति तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यलाई बधाई ज्ञापन र सम्मान गरेको छ। काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 8 क बाट निर्वाचित प्रदेशसभा सदस्य नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतको गठबन्धनमा मन्त्री बनेका हुन्। सम्मान कार्यक्रममा बोल्दै मन्त्री बज्राचार्यले सबै नागरिकले राजनीति बुझ्नु नराम्रो होइन, तर राजनैतिक विकृतिले गर्दा आजका युवाहरूमा वितृष्णा पैदा भएको सन्दर्भमा राजनैतिक चेतनासहितका युवाहरू एकजुट भए मात्र देशको विकास हुने बताएका थिए।
राजनीतिक पृष्ठभूमिले चाहिँ नि देशमा मेरो चाहिँ नि यो भएन त्यो भएन भनेर मेरो गुनासो चाहिँ कहिले नै रहेन, कहिल्यै रहेन। यो देश बनेन होइन, देशले के गर्यो त रोजगारी दिएन भन्ने म कहिल्यै रहेन होइन। मैले आफ्नै पनि जिरोबाट सुरु गरेको, घरको चाहिँ बुवा आमासँग पैसा लिएर गरेको पनि होइन। त्यसकारण तपाईँहरूले अलिकति सक्सेस स्टोरीहरू पनि युट्युबमा चाहिँ तपाईँले सर्च गर्यो भने त्यो कन्फिडेन्स, आत्मबल चाहिँ बढाउनुपर्छ होइन। एकचोटि मनुष्य जीवन पाएपछि त्यो साधारण चाहिँ नै होइन है। त्यो चाहिँ तपाईँले चाहिँ एकदमै त्यसमा चाहिँ तपाईँले चाहिँ अध्ययन अनुसन्धान गरेर गर्नुभयो भने जुनसुकै सेक्टरमा पनि तपाईँले सफलता पाउनु सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ। आजभन्दा 14 महिना अगाडि म केही पनि थिएन, म आफ्नै व्यापार व्यवसायमा आफ्नै काममा त्यसरी नै लागिरहेको थिएँ। तर
राजनीति आफैमा नराम्रो होइन, यसलाई प्रयोग गर्नेहरूले नराम्रो बनाए। यस सामुदायिक कलेजलाई समुदाय, स्थानीय प्रदेश र सङ्घ संस्था मिलेर उन्नयनको गोरेटोमा अगाडि बढ्नुपर्ने कुरा प्रस्ट्याउनुभयो। काठमाडौँ महानगरपालिका 15 वडाका वडा अध्यक्ष ईश्वरमान डङ्गोलले अहिलेका युवावर्गले नै भोलि देशको नेतृत्व गर्ने भएकोले युवा पुस्ता सचेत हुनुपर्ने बताए।
मैले भन्नु खोजेको नै यहाँ तपाईँहरू पठन पाठन गर्नुभएको छ, तपाईँ नै हो राष्ट्रको होइन भविष्य, तपाईँहरू नै हो। अघि भने जस्तो भोलि मन्त्री हुने, बिजनेस होइन, अब के केमा चाहिँ आफ्नो इच्छाअनुसार तपाईँहरू मेहनत गर्नुभयो, कोसिस गर्नुभयो भने आखिर तपाईँहरू नै हो यो राष्ट्रको लागि होइन। युवा नै अहिले धेरैले युवाको चाम खोजेको छ।
यस कलेजमा यही समुदायका विद्यार्थीहरू आकर्षित हुन र अवसर प्राप्त गरून् भन्ने उद्देश्यले कामपा 15 वडा समितिबाट हरेक वर्ष 3 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने घोषणा गरिएको बारेमा समेत जोड दिनुभयो। कलेजका सञ्चालक समितिका अध्यक्ष देवबहादुर अधिकारीको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा कलेजका विद्यार्थी, शिक्षक, प्राध्यापक, सञ्चालक समितिका सदस्यहरू, कामपा 15 वडा सदस्य मायालक्ष्मी महर्जन, 15 वडा सचिव प्रमोद अधिकारी लगायत 15 वडाका स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूको समेत उपस्थिति थियो। कार्यक्रमको सञ्चालन धीरज सापकोटाले गर्नुभएको थियो भने स्वागत मन्तव्यको क्रममा जीएम सामुदायिक कलेज समुदायको सहयोग र सहकार्यमा स्थानीय सरकार एवं समुदायका व्यक्तित्वहरूको उपस्थितिले कलेजले साथ सहयोग पाउने भनाई कलेजका क्याम्पस प्रमुख मनोज कुमार श्रेष्ठले राखेका थिए। उक्त कार्यक्रमको मिडिया सहकार्यमा devsanchar.com रहेको थियो।
देव अधिकारी देव सर सर्च गर्नुभयो भने आउँछ र त्यहाँ सबै यो बालबालिका र स्टुडेन्टको ब्रेनमाथि पिएचडी गर्दै गरेको भएर तथ्यपूर्ण टाइपका कुराहरू मैले रिसर्च गरेर हाल्छु। कृपया यहाँहरूले पढिदिनु भयो भने धेरै फाइदा हुन्छ, विद्यार्थीलाई पनि धेरै फाइदा हुन्छ र साना बच्चा भएका अभिभावकलाई र छिमेकी अरू जसको साना बच्चा छैनन्, ठुला बच्चा छैनन्, उहाँहरूको लागि पनि फाइदा हुन्छ। त्यो मैले एउटा अनुरोध गरेँ। अनि अर्को चाहिँ अब मेरो आफ्नै नाममा devsanchar.com भन्ने मिडिया पनि छ। त्यसले त समाचारहरू सम्पादन गर्ने हो। त्यो पनि www.devsanchar.com अथवा devsanchar.com हान्नुभयो भने आउँछ। समाचारहरू लगातार आइरहेको हुन्छ। यी दैनिक घटेका सबै घटनाहरूलाई समाचार बनाएको छ र त्यसको लिङ्क चाहिँ मेरो युट्युब च्यानलसँग नै छ। कुनै कुनै भिडियो छुट्यो भने त्यसमा मार्फत पनि हेर्न सकिन्छ।